प्रदेश 5 बाहेक अन्य प्रदेशका संसदीय समितिहरू सक्रिय नहुँदा प्रदेश सरकारका गतिविधिको निगरानी र विषयगत आधारमा कानुनमाथिको छलफल प्रभावकारी हुन सकेको छैन। सत्तारुढ दलभित्र पदीय भागबण्डा नमिल्दा कतिपय प्रदेश समितिले सभापति नै चयन गर्न सकेका छैनन् भने कतिपय प्रदेशका समितिको बैठक समेत बस्न सकेको छैन।
प्रदेश 1मा 7वटा विषयगत समिति भए पनि नेतृत्वविहीन छन्। सत्तारुढ दलले सभापतिका आकांक्षी व्यवस्थापन गर्न नसक्दा प्रदेशसभाका सबै समितिहरू ज्येष्ठ सदस्यका भरमा चलिरहेका छन्। प्रदेश 2मा त झन समितिको बिजोग अवस्था छ। जेनतेन 2 महिना अघि 7वटा समिति बनाए पनि समितिको बैठक बस्नै कठिन छ। प्रदेशसभाको बैठक बसेको माघ 21 गते वर्ष दिन पुग्दैछ। तर भागबण्डा विवादकै कारण अहिलेसम्म सभापति चयनदेखि समिति सञ्चालन पेचिलो बन्दै गएको हो।
गठन भएको पनि धेरै भएको छैन, 2 महिना जति भएको छ। कुनै समितिको एउटा बैठक त कुनै समितिको पटक्कै बैठक भएको छैन। खास कारण के हो भने हामी प्रदेशसभाका समितिहरूमा सभापति जुन निर्वाचित पद हुन्, दलहरूको सहमतिको आधारमा होस् अथवा निर्वाचनको आधारमा होस्, सभापति चुन्न पाएका छैनौँ। सभापति निर्वाचनको मिति नै तोकिएको छैन। एक वर्षसम्म पनि समितिको सभापति नचुनिनु साँच्चै सचिवालयकै दोष भन्नुपर्दछ। हामी सभासदहरू त समिति छिटोभन्दा छिटो बनोस् भनेर चाहन्छौँ।
प्रदेश 3मा पनि गठन भएका सबै समिति निष्क्रिय छन्। 5वटा समिति भए पनि कुनैले काम गरेका छैनन्।
हामी अहिलेसम्म ढुकुवा प्रवृत्तिमा चाहिँ नि अल्मलिराख्यौँ। हामी ढुकिरहने, कतिखेर कसले के गल्ती गर्छ त्यतिखेर चाहिँ नि उसलाई ल्याएर चाहिँ नि संसदमा ल्याएर समितिमा ल्याएर चाहिँ यसरी चाहिँ नि गाली गर्ने, यसरी चाहिँ नि अप्ठ्यारो पार्ने भन्ने मात्रै हामीसँग रहनु गयो। यो चाहिँ अलि त्यति राम्रो चाहिँ सन्तोषजनक हुन सकेको छैन।
गण्डकी प्रदेशमा सार्वजनिक लेखा, प्रदेश मामिला, आर्थिक तथा विकास र विधायन गरी 4वटा समिति छन्। त्यहाँ पनि सबैभन्दा प्रभावकारी हुनुपर्ने लेखा समिति नै निष्क्रिय छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका समितिहरूको हालत पनि उस्तै छ। सत्तारुढ दल नेकपाभित्र सभापतिका आकांक्षी धेरै भएपछि कर्णाली प्रदेशका 4 समितिमा नेतृत्व चुन्नै सकस भइरहेको छ।
7 गते हामीले शपथ खाएको हो। शपथकै हिसाबले जोड्ने हो भने धन्य एक वर्ष पुग्न थाल्यो। यद्यपि प्रदेश सरकारले जुन गतिका साथ आफ्नो हरेक क्रियाकलापहरू अगाडि बढाउनु पर्थ्यो त्यो गतिका साथ बढ्न सकेको छैन। यसमा भन्ने हो भने त अझ विशेष गरी सरकार र सदनलाई जुन महत्त्वपूर्ण रूपमा सरकार सञ्चालन र सदन सञ्चालनका लागि महत्त्वपूर्ण रूपमा रहेको विषयगत समितिहरूको ले पूर्णता नपाउनु यो एउटा सिङ्गो कर्णाली प्रदेशको लागि पनि दुर्भाग्य हो।
समितिहरू सक्रिय देखिएको प्रदेश 5मा मात्रै हो। 6वटा मध्ये लेखा समितिले गाडी खरिद प्रकरणको अध्ययन गरिरहेको छ भने नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी रोक्न निर्देशन दिएको छ। तर बाँकी 6वटै प्रदेशले संसदीय समितिलाई प्रभावकारी बनाउन नसक्दा प्रदेशसभाकै काम कारबाही फितलो देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ।